थिएँ, काटेर सकाइ त होला नि। ए भनेपछि यहाँ आलु यसै छोडेर त्यो मस्त गाडी राखेको रहेछस् हैन निदाएर? तँलाई पख्न मैले जानेकी छु। कसैले नलाएको निन्द्रा तँलाई नि लाग्दो रहेछ हैन?
आमा, के गर्नुभएको यो यस्तो तपाईँले?
के गरेको रे? देखिनस् तँलाई पानी छ्यापेको नि। मैले तँलाई यो आलु काट भनेको कि मस्त खाटोमा पसारेर सुत भनेको? लाज नभकी सबै आलु काटेर सके होला भनेको त मजाले खाटमा लम्पसार लाएर बसेकी रहेछस् हैन? त्यही भएर तँलाई पानी छ्यापेकी। काहीँ नभएकी अलक्षिणी बुहारीलाई मेरो छोराले यसै हेला त गरेको कहाँ हो र? तेरो व्यवहार हुनु पर्यो नि, ढङ्ग चाहियो नि तेरो, त्यही भएर तँलाई हेला गरेको। नाटक गरेर पसारेर बस्दी रहेछ, मुखसुख फुट्ने हिर्काइदिन्छु अनि थाहा पाउलिस्।
आमा, तपाईँ पनि नारी हो, सन्तानको आमा हो। मेरो यस्तो दुई जिउको अवस्थालाई तपाईँले बुझ्नुपर्ने हो। मैले जानेर सुतेको होइन आमा। आलु केलाउँदा केलाउँदै कस्तो रिङ्गाटा लागेर छँदै सकिनँ, त्यही भएर एकछिन पल्टेको मात्रै हो आमा। म भुसुक्कै निदाएछु, त्यसमा मेरो के गल्ती आमा? तपाईँ पनि दुई दुईवटा सन्तानको आमा हो। मेरो जस्तो अवस्थामा तपाईँलाई पनि गाह्रो भएको थियो होला। सबै कुरा भोगेर पनि किन केही नबुझे जस्तो गर्नुहुन्छ आमा?
हेर हेर, सासूसँग सँगसँगै मुख चलाकी आफूभन्दा ठुलो मान्छेसँग कसरी बोल्नुपर्छ भनेर तेरा बाबुआमाले सिकाएको छैनन्? हुन त बाबुआमा गतिलो भए पो छोरीको संस्कार पनि राम्रो होस्, मसँग मुखमुखै लाग्दी रहेछ। काहीँ नभए अलक्षिणी। एउटा कुरा कान खोलेर सुन, त जस्तो कच्चा शरीर भएको आमा हो र म? मैले पेट बोक्दाखेरि त यति ठुलो पेट हुँदा पनि नाचेर उफ्री उफ्री हिँड्थेँ म, कति ठुल्ठुला भारी बोकेर हिँड्थेँ। त जस्तो अलक्षिणा हो र लम्पसार लाएर कसैले नबोकेको पेट तैँले मात्र बोकेकी रहेछ। जान्ने हुन्छ, कुकुरले जस्तो बच्चा पाउन लागि छे, अझ मलाई ठुलो ठुलो कुरा गर्दी रहेछ। लाज हुँदैन तँलाई? मैले पनि पाएकी हुँ सन्तान, मलाई पनि थाहा छ, तर तँलाई जस्तो अल्छी चाहिँ कहिले पनि लागेन मलाई।
त्यसरी नभन्नुहोस् न आमा। यो पेटमा भएको बच्चालाई किन त्यसरी गाली गर्नुहुन्छ? बरु जति गाली गर्नु छ, जे भन्नु छ मलाई भन्नुहोस्। आखिर यो बच्चा पनि त तपाईँहरूकै घरको सन्तान हो, यसको के नै दोष छ र? जन्मेर धरती पनि टेक्न नपाउँदै किन यसरी गाली गर्नुहुन्छ, किन यसरी सराप्नुहुन्छ आमा? तपाईँलाई नै पाप लाग्छ।
भयो भयो, धेरै बाठी भएर तैँले मलाई पाप धर्मको कुरा सिकाउनु पर्दैन। तँ आफैलाई थाहा छैन धर्म पाप के हो भनेर, अझ आफूभन्दा ठुलो मान्छेलाई पाप धर्मको कुरा सिकाउँछेस्? तँलाई पाप धर्म थाहा भएको भए, तेरा बाबुआमाले तँलाई पाप धर्मको कुरा सिकाएको भए अहिले मसँग आएर मुखमुखै लाग्थिस्? एउटा कुरा कान खोलेर सुन, यति आलुले हामीलाई पुग्दैन, माथि साइलीकोमा गएर अझै आलु ल्याएर काटेर खुरुक्क बारीमा लिएर आइज, नत्र भने तँलाई मैले के गर्नुपर्छ राम्रोसँग थाहा होला नि।
हस् आमा, म माथि गएर लिएर आउँछु।
गएर लिएर आउँछु मात्र होइन, खुरुक्क गरेर लिएर आइहाल्ने।
यो पेटमा हुर्किँदै गरेको सन्तान पनि कति अभागी रहेछ। जन्मिनै नपाइकन यो घरका मान्छेले यसरी सराप्छ। जन्मिसकेपछि पनि यसको भविष्य पनि मेरो जस्तै हेला भएर बित्ने हो कि?
भाउजू, रुँदै रुँदै फेरि कता? तपाईँको कर्म पनि अभागी नै छ है, जहिले नि रुनुपर्छ।
नानी, मलाई के अभागी भन्नुहुन्छ? म भन्दा बढी त तपाईँ रुनु परेको छ यो घरमा। हेर्नुहोस् नानी, छोरी मान्छेलाई त्यति सजिलो हुँदो रहेनछ अर्काको घर गरेर खान। म त पराई घरमा छु, मलाई जे भए पनि, रोएर भए पनि, हाँसेर भए पनि आफ्नो कर्म घर भनेर चित्त बुझाएर जीवन कटाउनु छ। तर तपाईँ हेर्नुहोस् त, आफै जन्मेको घरमा त अपाङ्ग होस् त अलक्षिणी भनेर कति थोक भन्दा पनि आफ्नो मनमा कति पीडा लुकाएर कति धेरै कुरा सहेर बस्नुभएको छ। तपाईँलाई देखेर पनि धेरै कुरा चित्त बुझाएको छु नानी मैले। अर्काका बाबुआमाले भनेको भन्दा आफ्नो बाबुआमाले माया गरेको याद आउँदो रहेछ यस्तो बेलामा। तर पनि के गर्नु, छोरी मान्छेको जिन्दगी हो, एक न एक दिन अर्काको घर जानै पर्ने रहेछ। दुःख सुख जे भए पनि सहनै पर्ने रहेछ नानी।
के गर्नु भाउजू, मेरो पनि कर्म यस्तै छ। सायद मेरो आमा भएको भए मैले यति धेरै पीडा लुकाएर बस्नु पर्ने थिएन। दाइले पनि नाना थरी भन्छ, आमाको त झन् के कुरा गर्नु भाउजू। तपाईँलाई नै मैले आमा सम्झेर बसिरहेको छु अहिलेसम्म भाउजू। तपाईँले पनि माया नगर्नु भएको भए, मेरो मर्म नबुझ्नु भएको भए म पनि यो घर छोडेर गइसक्थेँ होला।
तपाईँ पनि कहाँ नानी घर छोडेर जाने कुरा गर्नुभएको? भगवान्ले तपाईँलाई शारीरिक रूपमा कमजोर बनाए पनि दह्रो मन दिएर बनाउनु भएको रहेछ। त्यसैले नानी अब हामी रोएर होइन, यी आँखाका आँसुहरू पुछेर यसपालिको भाइटिका रमाइलो गरी मनाउनुपर्छ। नरुनुहोस् यसरी, म छु नि जे भए नि तपाईँको लागि।
भाउजू कति सजिलै भन्नुभयो है, म छु भनेर। तपाईँ पनि त पराई घरबाट यो घरमा बुहारी बनेर आउनुभएको, यहाँ कसले पो सुन्छ र हामीले भनेको कुराहरू। साँच्ची भाउजू, हजुर पनि त तिहारमा दाइ भाइलाई टिका लाउन माइत जानुपर्छ होला नि।
जान्छु नि नानी, यत्रो वर्षपछि दाई विदेशबाट आउनुभएको छ। बहिनी तिहारमा टिका लाउन आइन भनेर मन कति खल्लो बनाउनुहुन्छ होला दाईले। त्यही भएर भोलि भाइ टिकाको दिन बिहानै जान्छु।
ए कहाँ जान पो हिँड्नु भएको थियो, मैले बाटैमा अल्मलाइदिएँ। जानु भाउजू, म पनि जान्छु।
ल नानी, अन्त त कहाँ हुनु र, आमाले पठाउनु भएको माथि आलु लिन गएको। लु जानु, बिस्तारै जानु है।
ए ल ल हुन्छ भाउजू, छिटै आउनु है।
ओहो सावित्री भाउजू, अनुहार त निराश देख्छु त। दाइ टिका लाउनु जानु दिनु भएन क्या तपाईँलाई?
म किन पो निराश हुनु र नानी, झन् भोलि तपाईँको दाईले भाइलाई टिका लगाउन बिहानै जानु भनेर कोसेली किन्न जानुभएको छ।
यी बुढा भनेर तपाईँको जस्तो पो हुनुपर्छ, आफ्नो श्रीमतीलाई माया गर्ने, आफ्नो श्रीमतीलाई बुझ्ने।
तपाईँलाई के थाहा नानी, म घरमा कति हेला सहेर बाँचेको छु भनेर। तर पनि जति दुःख भए पनि, जति आँसु बगाएर भए पनि बाहिरको मान्छेलाई देखाउने भनेको खुसी नै रहेछ। तपाईँलाई कसरी भन्नु मैले दुःख पाएको छु भनेर। तपाईँलाई के थाहा नानी, मेरो बुढाले मलाई माया गर्छ कि गर्दैन भनेर, त्यो त मैले महसुस गरेको छु।
हजुर, दाइले माया गर्नुहुन्छ भन्दा त टोलाउनु भयो, धेरै नै माया गर्नुहुन्छ क्या दाइले तपाईँलाई?
हो नानी, मलाई तपाईँको दाइले असाध्यै माया गर्नुहुन्छ। बरु तपाईँ चाहिँ कता जान लाग्नु भएको थियो कुन्नी?
कहाँ हुनु र भाउजू, मेरो के नै काम छ र, यसो गाउँ डुलेको म त। बरु सुन्नु न भाउजू, तपाईँको माइती नजिकै हो, चाँडै साइडको टिका लाएर देउसी भैली खेल्न जाउँ न सबैजना मिलेर।
ए भइहाल्छ नि नानी।
ल त भाउजू, म त लागेँ।
हस् नानी।
होइन है अपाङ्ग बहिनी भनाउँदी, कसको लागि माला उन्दैछस्?
कसको लागि हुनु र दाइ? घरमा दाइ हुँदा हुँदै कसको लागि मैले माला उनेर बस्नु र?
दाईको लागि रे। को छ तेरो दाई?
दाइ तपाईँले के भन्नुभएको? मेरै अगाडि उभिनु भएको छ अनि कसको लागि भन्नुहुन्छ? तपाईँले भन्न खोजेको के हो दाइ? आखिर तपाईँ मेरो दाइ त हो नि।
चुप लाग त, मेरो बहिनी सैनी कोही पनि होइन। भोलि यदि टिका लाउनु पर्यो भने म मेरो आफ्नै बहिनीको हातबाट टिका लाउँछु, तँ जस्तो अपाङ्गी सौदिनी बहिनीको हातबाट टिका लाउँछु म?
बिन्ती छ दाइ, हजुरले अघि पछि जे भने पनि अपाङ्ग बहिनी भने नि, सौताली बहिनी भने पनि तिहारको दिन मलाई निराश नपारिदिनु दाइ, बिन्ती गर्छु दाइ। भोलि टिकाको दिन दाइ, यो बहिनीलाई निराश नपारिदिनु होला।
ठिकै छ, म तँलाई निराश पार्दिनँ। टिकाको दिनमा टिका मलाई होइन कुकुरलाई लगाइदिएस्, बुझिस् नि?
त्यसो नभन्नुहोस् न, यी हातले मैले सके नसके अरूको बारीबाट फुल टिपेर लिएर आएको छु। त्यसैले दाइ म तपाईँलाई फेरि बिन्ती गर्छु, भोलि टिकाको दिन मलाई निराश नपारिदिनुहोस् दाइ।
भयो भयो, धेरै बिन्ती गर्नु पर्दैन मलाई। भोलि टिका हो, भोलि सोचौँला।
सुन देवी, त्यो सागरले अपाङ्ग बहिनीले कति हेला गरेको है।
त्यही त भने, बरु त्यो दिदी त कतै गोठालो बसेर खाएर हुने।
खै बिचरा अपाङ्ग भएर त होला नि काम गरेर खान नसकेको। यदि हाम्रो जस्तो हात खुट्टा राम्रो भएको भए जसको घरमा पनि काम गर्न सकिहाल्थ्यो नि।
त्यही त भने, बहिनी त्यस्तो अपाङ्ग भएको बेला दाइले पनि माया गर्नुपर्ने हो। त्यहाँमाथि उसको आमाले पनि साह्रै हेला गर्छ।
हेला त गरिहाल्छ नि, बिचारीको आफ्नै आमा भए पो सौतनी आमा त परी। फेरि सौतनी आमाले कुन चाहिँ छोराछोरीलाई राम्रो गरेको छन् र?
भयो, अरूको कुरा काटेर नि कति बस्नु, बरु भोलि भाइटिका सकेर भैलो खेल्न चाहिँ कता जाने?
टिका त लाउने कुरा गरिस् देवी, आफ्नो त दाइहरू सबैजना विदेशमा छ, खै कसलाई लगाइदिने हो र?
तेरो दाईहरू विदेशमा भएर के भयो त, तेरो आफन्तहरू छँदैछन्, उनीहरूलाई नै टिका लगाइदिए भइहाल्यो त।
खै आफन्त भने नि त्यही हरामी सागर दाइ हो, उसकै घरमा टिका लगाइदिनु जानु पर्ला।
भयो, के कुरा गरेर बसिरहनु, भोलिको लागि फुल टिप्न जाऊँ। जाऊ हिँड।
दिदी हेर्नु न, म त तल बारीमा फुल टिप्न गएको एउटा फुल होइन्छ भने, अनि तपाईँले यति राम्रो फुल कहाँबाट ल्याउनु भयो? तपाईँ त फेरि रोइराख्नु भएको छ, के भयो र दिदी?
होइन नि रोको, किन रुनु र? यो फुल त मैले तल आएर काकीसँग मागेर लिएर आएको नि नानी।
भयो दिदी, धेरै झुट नबोल्नुहोस्। तपाईँ झुट बोल्नु भएको छ कि सत्य बोल्नु भएको छ भन्ने कुरा त तपाईँको आँखाको आँसुले बताएको छ। फेरि त्यो दाइले आज पनि गाली गर्नुभयो क्या तपाईँलाई?
हो बहिनी, कति दिन कुरा लुकाएर पुग्छ र मलाई। अब त तँलाई थाहा भइसक्यो बहिनी, त्यो दाइले मलाई कति हेला गर्छ, कति वचन लाउँछ भन्ने कुरा त। हो बहिनी, अघि पछि दाइले मलाई जे जस्तो वचन लाए पनि कुटे पनि केही मन दुख्थेन। भोलिको टिका छ, आज मलाई दाइले धेरै वचन लाएको भएर साह्रै मन दुखेको छ। त्यस्तो नभने भए पनि हुन्थ्यो।
ए भनेपछि भोलिको टिका छ, आजै आएर त्यो दाइले नाना थरी वचन पो लगायो तपाईँलाई। त्यो दाइ कहाँ छ दिदी भन्नु त, त्यसलाई मैले जाने खोज्छु।
खै बाहिरतिर जानुभएको थियो, खै कता पो जानुभयो र? नाना थरी भन्नुभयो, त अपाङ्ग बहिनीको हातबाट म टिका लाउन पनि भन्नुभयो दाइले, अनेक थरी वचन लाउनुभयो।
ए भनेपछि तपाईँलाई त अपाङ्ग छेस यस्तो उस्तो भनेर तेरो हातको टिका लाउनसम्म पनि भन्न पुगिसक्यो। ठिकै छ, तपाईँको हातको टिका लाउँदैन भने त्यो दाइले म पनि त्यसलाई टिका लाउँदिनँ, अनि त्यसको निधार पनि खाली हुन्छ। के भयो र हामीलाई?
त्यसो नभन बहिनी, दाइले हामीलाई जस्तो व्यवहार गरे पनि जस्तो वचन लाए पनि तिहारको दिन हामीले टिका लगाइदिनुपर्छ। किनभने चलिआएको रीतिरिवाज हो बहिनी, हामीले दाजुभाइले टिका लगाइदिनै पर्छ। हामी दिदीबहिनी भएको के काम र, कर्तव्य त निभाउनै पर्यो। घरमा दाइ हुँदा हुँदै हामीले दाइको निधार खाली राख्न हुन्न बहिनी।
दिदी मलाई पनि त्यो दाइको निधार खाली राख्न रहर त कहाँ हो र, तर त्यो दाइले पनि दिदी बहिनीलाई बुझ्नु पर्यो नि। कसैलाई काखा कसैलाई पाखा पनि त गर्नु भएन नि। म उसको आफ्नै बहिनी हो भनेर मेरो हातको टिका लाउन हुने, अनि तपाईँ सौताको छोरी हो भनेर तपाईँको हातको टिका लाउनु नहुने? हाम्री आमा अलग भए पनि हाम्रो बाउ त एउटै हो नि दिदी।
बहिनी तैँले बुझे जस्तै हाम्रो दाइले पनि कुरा बुझिदिएको भए म यो दिन रात रोएर किन बस्नु पर्थ्यो र यो घरमा?
दिदी अब तपाईँ यो घरमा रुनु पर्दैन, म पनि त धेरै बुझ्ने भइसकेँ। फेरि त्यो दाइलाई कसरी ठाउँमा ल्याउनु पर्छ भन्ने कुरा पनि मलाई राम्रोसँग आउँछ। तपाईँ पिर नगर्नुहोस्, बरु हिँड्नुहोस् भित्र जाऊँ। दाइ यो डोको समाइदिनु न।
ए बहिनीले त एकैछिनमा घाँस पो ल्याइसक्यो। के गर्नु त बहिनी, तैँले दुःख नगरेर कसले गर्छ? तेरो भाउजू गइहाल्यो माइत, सबै घरको धन्दा चाहिँ तैँले गर है बहिनी ल।
ठिकै छ त दाइ, भाउजू माइत गएर नि के भयो त, म घरको धन्दा सबै गरिहाल्छु नि। भाउजूलाई पनि वर्ष दिनमा बल्ल बल्ल आउने चाड तिहार जस्तो, त्यही पनि चाँडै माइत जान मन लागेको होला नि आफ्नो दाजुभाइ बाआमासँग भेट्नको लागि। भाउजू हिजै माइत गयो नि के भयो त, म सबै घरको धन्दा गरिहाल्छु नि।
थाहा छ बहिनी तैँले घरको काम सबै गर्छ भन्ने कुरो। के गर्ने, यो सबै मलहरू यहाँ तैँले फ्याल्यो भने म बजार जान्थ्यो, भोलिको लागि कोसेली पात ल्याउनु पऱ्यो नि तेरो लागि। त्यही माथि परपाहुनाहरू पनि आउने होला, फेरि गाउँ छिमेकका सबै हाम्रै घरमा आउँछन् पहिल्यैदेखि। के गर्ने, रोटी सोटी बेल्नु पनि पर्छ, भोलि आँटो पिठो पनि लिएर आउँछु है।
ठिक छ दाइ, तपाईँ पसल जानु, भोलिलाई चाहिने सबै मरमसला सामानहरू लिएर आउनु। तर एउटा कुरा नि दाइ, भोलि तिहारको दिन लाउने सप्तरङ्गी टिका चाहिँ नलिएर आउनु है, म आफै गएर लिएर आउँछु। बेलुका बेलुका जान्छु पसल। अनि
थाहा छ कि बहिनी, थाहा छ। सप्तरङ्गी टिका मैले ल्याएँ भने भाइटिका त अर्थै हुन्न नि। तिमी बरु यहाँ मल फ्याल्दै गर, म गएँ बजार। ल म गएँ बहिनी।
ल ल दाइ, छिट्टै आउनु है दाइ।
होइन है साइला दाइ, झोला सोला बोकेर कता हो तपाईँ?
कहाँ हुने नि भाइ, बजार हिँडेको नि, भोलि त टिका छ, अनि त नजाने बजार?
ल दाइ, म किन जाने र बजार? तपाईँको पो धनी बुढी छ, उसले चाजो पाजो मिलाएर पठायो, मेरो त को नै छ र? त्यही आबङ्ग बनाउँदी बहिनी छे, उसैले ल्याउँछ सबै। अनि ऊ अर्की मेरो बुढी बनाउँदी, केही कामको छैन भने खायो बस्यो, सुँगुर जस्तो मोटायो, केही काम छैन त, वाक्कै लगाइसक्यो भने मलाई।
अनि भाइ आफ्नै बहिनी जे जस्तो भए पनि आफ्नै बहिनी हो, अपाङ्ग सपाङ्ग भनेर हिँड्यो भने झन् सबैले हेप्छ उसलाई। त्यसो नि भन्ने हो त, त्यसो नभन भाइ। अब तिम्रो श्रीमती अब जस्तै बुङ्गुर सुँगुर जस्तै भने श्रीमती त हो नि, तिमी यसरी हिँड्यो भने तिमीलाई कसले गन्छ भाइ?
ल साइला दाइ पनि के कुरो गर्नुभयो भने त्यो बहिनी बनाउँदैछ नि, त्यो त साउदिनी बहिनी हो नि त दाइ, तपाईँलाई थाहा छैन? त्यही भएर त हेला गर्छु मैले। हेला गर्ने भए त मेरो त्यो प्यारी बहिनीले मैले हेला गर्थ्यो नि दाइ, तपाईँलाई थाहा छ उसलाई मैले कति माया गर्छु।
अनि भाइ सौतेनी आमाको छोरी भनेर कति हेला गर्छौ, जे जस्तो भए पनि आफ्नै बहिनी बराबर हो क्या, बाउ एउटै होइन र भनेको। त्यस्तो नभन भाइ, भन्नु हुँदैन कदापि पनि। खै भाइ तेरो त कुरो बुझ्नै नि गाह्रो, माया गरे जस्तो पनि नगरे जस्तो पनि, मै कन्फ्युज हुन्छु भाइ।
भयो भयो दाइ, मलाई धेरै पाठ नसिकाउनुहोस्, तपाईँ बजार जानु लाग्नु भएर रहेछ क्या अरे, जानुहोस् फुर्को लाएर।
भाइ मैले पाठ सिकाएको होइन, मैले सम्झाएको मात्रै हो, यसो नगर त्यसो नगर हेला त कुरै बुझ्दैनस् भने मैले के गर्नु त भाइ?
साह्रै थका लाग्यो भने यो उकाली ओह्राली गर्दा गर्दै।
दाइ तपाईँलाई त थकै नलागेर के लागोस् त नि, थकै त लगाइहाल्छ नि। अझ तपाईँलाई त यो घरमा आइसकेपछि त्यो अपाङ्ग दिदी र त्यो सोझी भाउजूलाई गाली गरेपछि त मन शान्त हुन्छ होइन र? अनि फेरि थकाइ पनि मेटिन्छ तपाईँको।
बहिनी तँ त मेरो प्यारी बहिनी होस् नि, त्यस्ता झाराजुरीको कुरा लिएर तँ टाउको किन दुखाउँछस्?
ए भनेपछि आज त्यो पराई घरबाट आएको भाउजू पनि तेरो लागि झारेजुरे भयो होइन? अनि फेरि एउटै बाउले जन्माएका छोराछोरी पनि त्यो दिदी पनि तेरो लागि झारेजुरे भइन्, अनि म चाहिँ तेरो लागि प्यारी भयो है? होइन है दाइ, हामी एउटै बाउका छोराछोरी भएर पनि तपाईँले किन कसैलाई पाखा कसैलाई काखा गर्नुहुन्छ के?
बहिनी, तिनीहरूलाई मैले काखा पाखा गरे पनि तँ त मेरो बहिनी होस् नि, तँ पनि म जस्तै बुझ्ने बन्न।
भयो दाइ, अब मलाई त जस्तै बुझ्नु पर्ने छैन, किनकि म भन्दा त धेरै बुझ्ने तै छस् के। भाउजू,
भाउजू भन्नुहोस् न नानी।
भाउजू, हामीलाई नभनिकन सुटुक्क माइत जान लाग्नु भएको तपाईँ?
भाउजू एक आहार भनेको भए पनि हुन्थ्यो।
नानी, म तपाईँहरूलाई नभनिकन कहाँ सुटुक्क माइत जान्छु त? माथि हेरेको कहीँ पनि देखिन, पक्कै पनि तल हुनुहुन्छ होला भनेर आएको, यहीँ हुनुहुँदो रहेछ।
भाउजू एका बिहानै माइत जान लाग्नु भएको छ, एक आहार दाइलाई सोधेको भए पनि हुन्थ्यो।
यहाँ यो दिदीले पनि कस्तो कुरा गर्नुहुन्छ भनेको। यदि भाउजूले हाम्रो दाइलाई सोधेर जानुभएको भए हाम्रो दाइले आज माइत जानै दिनुहुन्न थियो भाउजूलाई। भाउजूले जे गर्नुभयो राम्रो गर्नुभयो। जानुस् जानुस् भाउजू, माइत गएर दाइबालाई राम्रो टिका लाउनु होला। अनि भाउजू, हजुरको दाइलाई टिका लगाउने सरसामान केही किन्नु भएको छैन होला है?
मैले अरू त के नै किन्नु छ र नानी, यत्रो वर्षपछि दाई आउनुभएको छ, दाईको निधारमा सप्तरङ्गी टिका लगाउन पाउने भएको छु, त्यसमै खुसी छु। अब जाँदाखेरि बाटामा एउटा सप्तरङ्गी टिका किनेर लिएर गएँ भने दाई त्यसैमा खुसी हुनुहुन्छ। नानी, बरु तपाईँहरूले पनि राम्रोसँग दाईलाई टिको लगाइदिनु, साइडमै टिका लाउनु है।
भाउजू, त्यस्तो भनेर कहाँ हुन्छ? यतिका वर्षपछि माइत जाँदै हुनुहुन्छ, केही कसैले पात्ता लगाएर जानु पर्यो नि। त्यहाँमाथि तपाईँसँग टिका किन्ने पैसा पनि छैन, त्यो कुरा पनि मलाई थाहा छ। मसँग अलिअलि सामान किनेर बसेको पैसा छ, त्यही लिएर जानुहोस् न है।
नानी, राख्नुहोस् यो पैसा, तपाईँलाई नै चाहिन्छ। यो चाडबाडको बेलामा हामीले पो तपाईँहरूलाई दिनुपर्ने त। यसरी चेलीबेटीको पैसा लिएर म माइत जान्छु होला त? मैले दुःख सुख गरेको केही पैसाहरू छ मसँग, त्यही पैसाले किनेर लगिहाल्छु नि। आफ्नो घरको इज्जत कसरी राख्नुपर्छ त्यो मैले पनि जानेको छु नानी।
ल ल भाउजू राम्रोसँग माइत जानुहोस् है।
त्यही त भाउजू, अहिले फेरि दाइ आउनुभयो भने कराउनुहुन्छ, बरु तपाईँ गइहाल्नुहोस् है।
दाइसँग
हुन्छ नानी।
ल।
कुरा गर्नु हिँड्नु भाउजू।
राम्रो हुनु, फुल जस्तै फक्रिएर जाओस्, ठुलो हुनु।
ए दाइ र दिदी त टिका लगाउँदै पो हुनुहुँदो रहेछ, म त टिका लगाएर आइसकेँ।
ए ल बस बस। त अब पक्कै पनि टिका लाउन आयो क्या अरे, लगाइदिनु नि त अब।
हस् दाइ।
ल दाइ, अब टिका नि लगाइसकिहाल्यो, हामी त भैली खेल्न जाऊँ। जाऊँ।
कहाँ तिमीहरू मात्रै भैली खेल्नु गएर हुन्छ, म घर रुङ्ने कुरा आउँदैन, म पनि जाने नि हो। यो चाहिँ माथि लगेर राखौँ न बरु।
ल ल दाइ, ल सबैजना सँगै जाऊँ न त।
यति भए त होला है आमा।
पुगिहाल्छ नि यति मालाले।
त्यही त।
बहिनी, टिकाको सायद पनि जान लागिसक्यो, दाइ अहिलेसम्म आउनु भएन, कहाँ जानु भएको?
आउनुहुन्छ क्या दिदी? तपाईँ किन आत्तिनु भएको? यो चाडबाडको बेलामा फेरि बाटोभरि इष्टमित्र भेटिन्छन् अनि कुरा गर्न थाल्नुभयो होला, आइहाल्नुहुन्छ नि।
त्यही त नि, तँ चाहिँ फेरि बकबक गरेर के हतार गरेकी छस् नि टिका लाउनलाई? कति न दाइले टन्न पैसा दिएला र नयाँ नयाँ लुगा किनाउला भनेर होला होइन? अलक्षिणी, ऊ आफ्नै बहिनी भएर पनि हतार गरेकी छैन, तँ सौतेली छोरी भएर पनि किन यति हतार गर्नु पर्यो?
आमा, आज त टिकाको दिन, कति प्यार प्यार गरेर बोल्नु भएको के? एकछिन शान्त भएर बस्नुहोस् न। बिचरा यो दिदीले बिहानदेखि केही पनि नखाइकन बस्नु भएको छ। अरू त अरू हो, पानी शुद्ध पनि पिउनु भएको छैन आमा, किनकि दाइलाई टिको लगाइदिने भनेर। यसरी पानी पनि नखाइकन बसेको दिदीलाई सौताको छोरी यो ऊ भनेर किन गाली गर्नुहुन्छ आमा? आज त नकराउनुहोस् न।
तँलाई यसको बानी थाहै छैन छोरी, यसले सब नाटक गरेकी हो। यो चोखो बस्से हामीले नदेख्ने गरेर 12 माने 3 पाखी घिचेर बसेकी होला यसले।
भन्नुहोस् आमा भन्नुहोस्, जति भन्नुहुन्छ भन्नुहोस्, जसको कोही हुँदैन उसैले सबैले हेप्दा रहेछन्।
दिदी, सबैले हेप्दा रहेछन् भनेर सानो मन नगराउनुहोस्। जसको कोही हुँदैन नि उसको त भगवान हुन्छ। फेरि तपाईँको लागि त म पनि छु नि, के म तपाईँको बहिनी होइन र? दिदी, आज आएर मेरो कोही छैन भनेर तपाईँले आफ्नै बहिनीलाई पनि परै बनाउन खोज्नुभयो है।
बहिनी, मैले तँलाई कहाँ पराई बनाउन खोजेको र, तेरो बुझाइमा मात्रै फरक हो।
घाँस काट्ने खुर्केर आयो दाई फुर्केर।
हेर्न हेर त्यहाँ कुरा भने कति ठुलो ठुलो गर्न जाने कि। छोरा आइज न यहाँ माथि बस।
हेर न यसको ताल फेरि।
छोड्दे नि त छोड्दे, आज तिहारको दिन हो। अलि यता बस।
के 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 हो यो? सप्तरङ्गी टिका, सबै तिरमाला कसलाई यहाँ? पक्कै पनि यो दाई आउँछ भनेर टिका लाउन बसेको होला होइन? ल तैँले लगाइदिए त मैले टिका।
दाइ, तपाईँले यो के गर्नुभएको के? अरूका दाइ भाइले बिहानदेखि केही पनि नखाइकन चोखो बसेका छन्, त्यही पनि आज टिकाको दिन बहिनीको हातको टिका लाउनको लागि। तपाईँ भने रोक्सी खाएर खुब बहादुरी काम गर्नुभयो है। बिहानै गएर रोक्सी खाएर आउनुभएको छ, होइन? के हालत बनाएर आएको के दाइ?
बहिनी, आज टिकाको दिन हो, दाइले रक्सी खाएर के भयो त? बरु टिकाको साइड पनि जान लागिसक्यो, टिका लगाइदिउँ न बरु दाइलाई।
ओ धेरै प्यार प्यार नबोल, मलाई मेरो बहिनीले लगाइदिन्छ टिका। लगाइदे फुर्क।
ए ल ल दाइ। दिदी, टिकाको साथ पनि जान लाग्यो, अब टिका लगाइदिउँ है। दाइ अलि राम्ररी बस् न।
ल छोरा अलि यता सर त। ल हेर्न अलि राम्रोसँग बस न।
बहिनी, मेरो हातले मिल्दैन, टिका समाइदिएन म दाइलाई।
दाइ त होल्लिनी भयो के फेरि?
लगाइदिनु।
यहाँ फुल फाल्दैछु। ओली यता सिधा भएर बस्नु न, कस्तो होल्लेको के यसरी सिधा हुनु त?
ओके, अलि राम्रोसँग बस्नु, हेर त
ल ल
सिधा बस्नु। ए बा, त्यही त हेर्नु न,
जुत्ता हातमा लाएर बसिरह।
कोहीले खानु होला कि यहाँ राख्नु त भने। के गरे के दाइ यस्तो?
लाग्छ। तँ त मेरो प्यारी बहिनी होस्, तेरो हातबाट टिका नलाएर यहाँ बङ्ग सौतिनी बहिनीको हातबाट म टिका लाउँछु।
के बोले के दाइ तपाईँ? होइन दाइ, के गर्नुभएको के दाइ यस्तो? हेर न त्यो।
यसो गर्दाखेरि मलाई यो घरमा सबैले गाली गर्नु होइन, लगाइ लगाइ मलाई तँलाई चाहन्छु म।